नमस्ते, म कुल प्रसाद छेत्री, अनुकूल डायग्नोस्टिक सेन्टर नाम्चीबाट। विगत जुलाई महिनाको 28 तारिक बिहान ब्रह्म मुहुर्त 4, 4:30को समयमा हाम्रो डायग्नोस्टिक सेन्टरमा आगलागी भएको कारणले गर्दा हामी ठप्प भएका थियौँ, शून्य भएका थियौँ। त्यस पश्चात हाम्रो कुनै पनि डायग्नोस्टिक इक्विपमेन्ट्स भनौँ, रिएजेन्ट्स, केमिकल्स कुनै पनि हाम्रो बाँच्न सकेन। सबै आगलागीले क्षति भएको थियो त्यो दिन। त्यो एउटा हाम्रो निम्ति कालो दिन थियो। कालो जसरी रातपछि दिन आउँछ भन्छ, त्यसरी नै त्यसको अघिल्लो दिन धेरै सहयोगहरू हामीले प्राप्त गर्न पायौँ। धेरै मित्र बन्धु, परिवार, शुभचिन्तकहरूको सहयोग मार्फत हामीले जति पनि मैला थियो, जति पनि जलेर खरानी भएको कुराहरू थियो, सबैलाई हामीले समेटेर निकाल्न सक्षम बन्यौँ। सबै साथीहरूको, जति पनि आएर सघाइदिनु हुनुहुन्थ्यो, उहाँहरूको एउटा ठुलो भूमिका थियो। म आफै हो भने शून्यमा पुगेको थिएँ त्यति बेला, म केही गर्न सक्ने अवस्थामा थिइनँ है। र आजको दिनमा, अहिले अगस्त महिना र हामी यो पावन महिनामा हामी फेरि यो अनुकूल डायग्नोस्टिक सेन्टरलाई पुनः स्थापित गर्न सफल बनेका छौँ। र यो सफल बन्नुमा धेरै धेरैजनाहरूको सहयोग प्राप्त भएको छ। धेरैजनाले सहायता पुर्याउनु भयो र हामी जति पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएर सहयोग गरिदिनु भयो, यहाँहरू सबै सबैलाई अनुकूल डायग्नोस्टिक सेन्टरको तर्फबाट र म कुल प्रसाद छेत्रीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायदै यहाँहरू सब एकजुट भएर मलाई हौसला, सहायता सब प्रदान नगर्नुभएको भए आज म जुन अवस्था 28 तारिकमा थिएँ, म सायदै त्यही रहन्थेँ होला। यहाँहरूको हौसलाले गर्दाखेरि, यहाँहरूले दिनुभएको पोजिटिभ एनर्जीको कारणले गर्दाखेरि म त्यही ऊर्जामा आज फेरि समाजमा आएर एउटा यो आफ्नो व्यवसाय चलाउने, आफ्नो पेट पालन गर्ने, साथै जति पनि हामीसँग काम गर्नेहरू छ, उहाँहरूलाई सहयोग पुर्याउन सक्ने एउटा यो खुड्किलो हामीले फेरि सृजना गर्न सफल भयौँ। र आजको दिनसम्म जति पनि आएर हामीलाई सहयोग पुर्याइदिनु भयो, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई अनुकूल डायग्नोस्टिक सेन्टरको तर्फबाट हामी धन्यवाद, एकदम धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि यहाँहरूले हामीलाई फेरि सहयोग गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ भन्ने र माया, प्रेम, स्नेह दिनुहुन्छ भन्ने आशामा म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।